ठ्याक्कै गोसाइँकुण्डको जुन गोसाइँकुण्ड तपाईँको राइटपट्टिको त्यो डाँडापट्टि एउटा सानो गुफा छ। त्यहाँ छ नि।
ऊ पुरै देखायो अहिले चाहिँ ल। पहिला यो लक गर्नुपर्छ अनि यो अन यी पिटिक्क गर्नु पर्यो नि त।
मैले गरेको तिमी गरे सिधै लास्टमा हो। मैले यहाँसम्म मात्र गरेको।
कहिलेकाहीँ यो पछि जाउँला पछि जाउँला पछि जाउँला भन्दा भन्दै त्यो पछि चाहिँ कहिले पनि नआउन सक्छ। त्यो मौका मिलेसम्म grab the opportunity and move on. पछि कसले देखेको छ यार।
हाम्रो सानोले नि रेड पान्डा देखेँ, रेड पान्डा देखेँ भनौँ, छक्क पऱ्यो के भन्नु, अहिले यतै हुँदै थियो के भनेर भनेको कि के रहेछ भने एकछिनपट्टि फुत्त कुद्यो भरे त मुसा रे, मुसा त्यो रातो रातो अलिअलि काने, हे भगवान्।
Welcome to Jigumikha guys. यात्राको क्रम जारी नै छ, हिँडिरहेछौँ होइन। भैरव कुण्ड फर्किँदैछौँ हामी। मलाई चाहिँ ओर्लिनलाई अलिक समस्या रहेछ, तैपनि आत्तिएर ओर्लिनु चाहिँ हुँदैन, बिस्तारै बिस्तारै जानुपर्छ। अब नि इन्जुरी भएको मान्छे हो होइन, एक वर्ष पनि भएको छैन अपरेसन गरेको, म हिँडिसकेँ ट्रेकिङ। अब यो गोसाइँकुण्ड ट्रेक पनि अन्तिम अन्तिम चरणमा होइन। यहाँबाट राम्रो देखिन्छ क्या हो, यहाँबाट हेर्छु है त। यहाँबाट राम्रो देख्यो भनेदेखि त तपाईँलाई म राम्रो भ्यू देखाउँछु क्या। ओइ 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 ओइ, यहाँबाट चाहिँ भैरव कुण्ड राम्रो देखिन्छ जस्तो लाग्छ मलाई। सकेसम्म तपाईँलाई म राम्रो भ्यू देखाउने कोसिस गर्छु है त। आहा, यहाँ कता कता चाहिँ खोला बगेको जस्तो आवाज आइरहेछ। अनि यहाँनिर भैरव कुण्डमा यहाँनिर ढुङ्गाको छाया हो कि के को छाया, छाया चाहिँ छाया छाया जस्तो छ। उता पनि यता पनि मैले त्यस्तै देखेँ है। नाइस, टाढै छ है यहाँबाट। यस्तो भ्यू हेर्न चाहिँ मजा आउँछ कि। अनि यहाँनिर चाहिँ भेडाहरू चराइरहेको थियो नि अघि, यहाँसम्म आइपुगिसक्यो यार। आम्मा, सरस्वती कुण्डबाट यहाँसम्म भेडै भेडा। धेरै जुम गरेको छ, राम्रो देखिँदैन, प्लिज टलरेट it. तर मैले देखाउनु खोजेको यहाँ भेडाको ग्याङ टाढा पो छ त। धोकेबाजहरू छोडेर हिँडिसकेँ, कहाँ गए? म चाहिँ बिस्तारै जान्छु। यो हो भैरव कुण्ड, तपाईँहरूले देखिहाल्नुभयो। भैरव कुण्ड एकदम सुन्दर मनोरम छ। नजिकै योपालि जान सकिएन। एन्ड लक हेर्नु न, लक घाम लागिरहेछ यार। अघि भर्खर पानी पर्न लाग्थ्यो, सिम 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 सिम। अब फर्किनुपर्छ। टाइम ल्याप्स खिच्न पाएको भए मजा आउँथ्यो। गुनगुनी भाइहरू फास्ट फास्ट हिँडिरहेछ, उनीहरू चाहिँ अगाडि नै खिचिसकेको थियो होइन, त्यो बाटो भएर ठुङ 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 हिँड्यो। कहाँ यार, म मेरो भिडियो नखिचिकन म त हिँड्दिनँ यार, कुरेर बसाउने हो होइन। So do you like this? अब यहाँबाट हेर्दाखेरि चाहिँ होइन पुरा ऐनाको जस्तो छाया देखिरहेछ मैले चाहिँ होइन। त्यो माथिको डाँडाको सेपहरू पनि होइन यस्तो राम्रो देखेको छ। मनमोहक दृश्य छ यहाँ है। आनन्द टाइम ल्याप्स हानिदिउँ न एउटा।
भैरवकुण्ड यहाँनिर मैले धेरै जुम गरेँ। भैरवकुण्ड यहाँ, भैरवकुण्डबाट झरेको झर्नाबाट सरस्वती कुण्ड तल छ होइन। तर मैले देखाउन खोजेको त्यही भैरवकुण्ड बार बार होइन, तपाईँलाई देखाउन खोजेको स्पेसल चिज तपाईँले मैले जहाँ फोकस गर्छु त्यो चाहिँ पिक्चर याद गर्नुहोस्। गणेशजीको प्रतिमा देख्नुभयो, आँखा सुँड देख्नुभयो, देखेछ? यहाँ हेर, यहाँ फोटोमा हेर, आँखा छ, सुँड छ, अनि गणेशको प्रस्तर मूर्ति जस्तो देखिन्छ, देखाछ?
ए यहाँनिर
यो फेरि इमेजिनेसन होइन क्या, इमेजिनेसन नगर्दा पनि देखिन्छ, ठ्याक्कै सेप मिलाएको छ मेरो भिडियोमा हेर न। ए
हो
यो चाहिँ हामी यति टाढा छौँ है, मैले देखेँ चाहिँ टक्क दर्शन दिनुभयो, त्यसपछि उहाँले छेक्यो।
राम्रो रहेछ, ठ्याक्कै ठ्याक्कै देखायो।
र तलपट्टि चाहिँ यहाँ सरस्वती कुण्ड छ है, गणेश सरस्वती। आहा, पहाडहरू हेरौँ, पहाडहरू कति राम्रो सेपमा छ क्या, प्रस्तर पहाडै पहाड छ यार। कहिले आउने हो त उनीहरू त, अनि हिँडेको पनि छैन क्या, उनीहरू त हिँडेको पनि छैन हौ। यो सेप चाहिँ शङ्ख टाइपको छ है, अब उहाँले पनि देखिँदैन, तर यो पहाड चाहिँ शङ्ख टाइपको छ। केटोलाई एक्लो बनाएर। ओ डाँफे पनि देख्नु पायो यार। कहाँ?
आउँदैछ है।
टुप्पो होइन, टुप्पो हौ।
ल गयो यार, मिस भयो नि। आउँछ उतै
मैले चाहिँ देखेँ यहाँबाट,
नेसनल बर्डलाई
दर्शकहरूले चाहिँ देख्नु पायो कि भएन। नेसनल बर्ड फर्स्ट टाइम देखेँ मैले बाहिर।
कस्तो राम्रो क्या। मैले त उता के केरला बोर्डर जाँदा नि देखाएको त।
मैले देखेँ यहाँ तल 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 जुम नै गर्नुपर्छ।
उहाँ छ, उहाँ छ, तर
कता कता कता
उहाँ छ। गयो, छेक्यो छेक्यो, पहाडले छेक्यो।
कति गाह्रो हो दर्शन पाउनु नि। अब आँखाले त देख्न पाइयो, क्यामेराले देख्न पाइएन।
उयो पनि हो के उता बसिरह नि।
यो चाहिँ ऊ हो के, के भन्छ यसलाई भन्न आएन।
ल है साथीभाइहरू, धेरै नै जुम गरेँ, यहीँबाट देखिरहेको छु।
ओके ल नाङ्गो अहिले देखाएन कहाँ रहेछ।
ल हेर, अलिक बढी नै हल्लियो, धेरै नै जुम गर्नु पऱ्यो है। वाह, बाहिर निक्ल्यो,
म चाहिँ लौरिक नायिकाहरू होइन थियो भने हेर्नु कि मेरो त्यो फेस कस्तो थियो भने घामको तापले फेरि हुन थाल्यो कि।
धेरै नै जुम गर्नुपर्ने हो।
खिच्नु खिच्नु फोटो खिच्नु।
हो
खै यहाँको कहाँ गयो?
फेरि भाइ लुकिस्यो।
मैले त मोबाइल निकालेँ कि तर्सिँदो रहेछ त।
यहाँको कहाँ त्यो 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 खै खै होइन तैँले त्यो होइन रे।
गइसक्यो।
होइन, माथि।
ऊ छ छ छ त्यो ढुङ्गाको छेउमा
भागे यतैपट्टि आउँदा नि पाउनु
आउँदैन नि,
म यहाँ कस्तो राम्रो बसेँ नि त्यहाँ ढुङ्गामा नि ल ओइ ल गयो।
दामी ठाउँ रहेछ।
तपाईँ खिच्नु भयो
यहीँ छेउ
फोटो खिच्नु न, फोटो सँगसँगै
खिचिरहेको।
देख्यो
खै मोबाइल ल्याउ त तिम्रो,
मैले मोबाइल निकालेँ कि भाइछ कि त्यो, त्यही भएर मैले
खै कहाँ गयो?
भाइसियो
मसँग उता त्यो केरलापट्टि जाँदा कहाँ तल
ऊ यहाँ तल छ, तल ढुङ्गाको छेउमा हेर त।
हो ढुङ्गा छेउमा त हो नि।
मेरो मुटु साह्रै तिनको मनमा
ऊ आ पुरै देखायो अहिले चाहिँ। ल जोस् शीतै शीत परेको थियो त्यहाँ, हामी चाहिँ आइपुग्यो टाइममै, 2:45मै आइपुग्यो यहाँ।
फेरि बिर्को भित्र छिराएछ यसले।
कतिजना उहाँ एकजना आएको यहाँ हेर्छ त कसले हेर्छ होला, हुन्छ हेर्छ होला।
यो चाहिँ खास यस्तो हो के अरे।
पहिलो कुरो हामीले सबभन्दा सुरु चाहिँ मिलारेपा को भन्ने कुरो थाहा हुनु पऱ्यो।
मिलारेपा।
मिलारेपा भने चाहिँ 15औँ शताब्दीको सबभन्दा ग्रेटेस्ट तान्त्रिक योगी भन्छ क्या। तान्त्रिक तान्त्र मन्त्र विद्याको सबसे टप एउटा योगी
तर पद्मसम्भव पनि तन्त्र विद्यासम्म सम्बन्धित हो नि त।
पद्मसम्भव 7औँ शताब्दीको हो होइन।
हो
टिबेटन बुद्धिज्मलाई चाहिँ इस्टाब्लिस गर्नुभयो उहाँले होइन 7औँ शताब्दीमा।
हो हो
त्यसपछि अनि तपाईँको पछि 15औँ शताब्दीमा जस्तो बुद्धिस्ट धर्मको हिसाबले जाँदाखेरि चाहिँ एउटा कस्तो हुन्छ भने तपाईँको पहिला पहिला जस्तो बुद्धको अथवा रिम्पोछेको चाहिँ एउटा उहाँहरूले भन्नुभएको शब्दहरू चाहिँ लुकाएर राख्नु भएको छ कि जमिन मुनि,
मैले निकाल्नु पर्ने हो, मैले निकाल्नु पर्ने हो।
म पानी लिन जान्छु।
त्यस्तोलाई चाहिँ
लेखेर
म सबै निकालिदिन्छु होइन, पाउनु
लेखेर त्यसलाई जमिन मुनि राखेको हुन्छ। त्यो चाहिँ उहाँहरूले पहिला ध्यान दृष्टिले हेर्थ्यो कि अब यतिौँ शताब्दीमा चाहिँ हाम्रो यो टाइपको चाहिँ एउटा रिम्पोछे त्यस्तोलाई चाहिँ हामीले के भन्छ,
रिइन्कार्नेसन हुनु लाग्यो भनेर
तपाईँको तेर्माहरू भन्छ क्या।
तेह्रमा, हो हो तेह्रमा सुनेछु मैले।
त्यो तेर्मा चाहिँ त्यसरी लुकाएर राखेको हुन्छ। हो, तेर्मालाई निकाल्ने चाहिँ हरेक शताब्दीमा चाहिँ एउटा तेर्तोन भन्ने चाहिँ तपाईँको जो एउटा महासिद्धि प्राप्त मान्छेहरू आउँछ कि रिम्पोछे टाइपको।
तेह्रमा रिम्पोचे टाइप।
जस्तो अब तपाईँको त्यसपछि त्यो मध्ये एउटा चाहिँ तपाईँको यो मिलारेपा हो क्या।
15 बारी पुगेपछि त आधी
मिलारेपा चाहिँ उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने एउटै जुनीमा बुद्धत्व प्राप्त भएको। बुद्ध बन्नलाई तपाईँको एउटा जुनीले सम्भव हुँदै हुँदैन, तर तपाईँको यो हाम्रो मिलारेपाजी चाहिँ उहाँले चाहिँ तान्त्रिक योगी साधनाबाट तन्त्र मन्त्रबाट उहाँ चाहिँ एउटै जुनीमा बुद्धत्व प्राप्त भएको भन्ने छ क्या।
तर प्रायः सबै एउटै जुनीमा भएर आउँछ हुँदैन?
हुँदैन नि तपाईँको।
पद्मसम्भव पनि एउटै जुनीमा
पद्मसम्भव चाहिँ तपाईँको दोस्रो बुद्ध मान्ने चाहिँ हो उहाँलाई होइन। दोस्रो बुद्ध किन मान्ने त?
पानी आइसकेको छ नि, भाँडो लिएर न, भाँडो
शाक्यमुनि पनि त एउटै
उहाँ कहाँ हुनु?
उहाँ सरको घरमा छ।
शाक्यमुनिभन्दा अगाडि 541औँ जुनी फेर्नु भयो उहाँले।
उहाँले के हो
उहाँले 541 जुनी फेर्नु भएपछि बल्ल तपाईँको 541औँ पालामा बल्ल तपाईँको बुद्ध भन्नुभएको।
त्यो त कहीँ लेखेको छैन त।
कहाँ तपाईँको त्रिपिटकमा छ नि, त्रिपिटकमा
त्रिपिटकमा कहाँ उहाँले आफैले भन्नुभयो र?
उहाँको काङ्ग्युर
त्रिपिटक त उहाँले बोलेको वचन होइन।
काङ्ग्युर भने चाहिँ तपाईँको हरेक गुम्बामा तपाईँ घुम्नु जानु भने एक साइडमा काङ्ग्युर भन्ने हुन्छ, का भनेको बुद्धले बोल्नु भएको वचन के काङ्ग्युर।
हजुर।
एक साइडमा ह्युम भन्ने हुन्छ। ह्युम चाहिँ तपाईँको काङ्ग्युरभित्रको एउटा पार्ट हुन्छ क्या। त्यो अब लामाले हरेक 3-3 वर्षमा त्यो रिपिट गर्नुपर्ने हुन्छ।
ए त्यो चाहिँ इम्पोर्टेन्ट पार्टहरू चाहिँ एक ठाउँमा राखेको
त्यो ह्युम भन्ने अनि काङ्ग्युर भन्ने छुट्टै होइन, त्यो कुरो हुन्छ। अनि त्यो जब 15औँ शताब्दीमा चाहिँ के हुन्छ भने तपाईँको टिबेटमा एउटा बालकको जन्म भयो धनी परिवारमै। अनि त्यो धनी परिवारमा जन्मेपछि बिचरा बालकमै बुवा बित्छ क्या, बुवा चाहिँ बित्छ।
त्यस्तो हुन्छ।
बालकमा बुवा बितिसकेपछि उसको फुपू र काकाले चाहिँ उनीहरूको सम्पत्ति हडप्छ।
ल तपाईँ सेकेन्ड, अब यहाँ गर्नु पऱ्यो को फर्स्ट सेकेन्ड भनेर।
फुपू र काकाले चाहिँ तपाईँको
ए फुपू र काकाहरूले
ए छैन यार, कहाँ हो, म त
त्यो उहाँहरूको सम्पत्ति हडप्छ। अनि आमा एकदम दुःख पाउँछ त्यसपछि, सम्पत्ति नै लगिसकेपछि होइन दुःख पाउँछ।
ए
अनि त्यसपछि आमाले चाहिँ एउटा गुरु भनेको मार्पा लोचवा भन्ने गुरुलाई छोरालाई चाहिँ विद्या सिक्न पठाउँछ क्या,
आइसकेको छैन।
ए
तन्त्र मन्त्रको विद्या सिक्न पठाउँछ।
ए
अनि जब उहाँले सिकिसकेपछि यस्तो तपाईँको सिद्धि भएर आउनुहुन्छ कि होइन, यस्तोसम्म कि तपाईँको आकाशबाट चढ्याङ वर्षाउनेसम्म क्या, त्यस्तोसम्मको
त्यसो त पैसा मतलबै हुँदैन नि धन सम्पत्ति त।
तान्त्रिक पावर त्यस्तो भएर आउँछ। अनि उहाँले जुन उहाँलाई पहिला दुःख दिनुभएको काका फुपूहरूको सन्तानहरू चाहिँ उहाँले चाहिँ एक किसिमको दुःख दिन्छ कि उहाँले पनि जस्तो तन्त्र विद्याबाट भेद भनौँ न, सिधै हिसाबमा भन्यो भने तपाईँको भेदेर मार्छ भने।
फल
अनि जब मारिसकेपछि तपाईँको उहाँलाई रियलाइज के हुन्छ भने ए मैले त गल्ती गरेछ भन्ने हुन्छ क्या। त्यसपछि गल्ती गरेछ मैले भनेपछि त्यसपछि तपाईँको सब कुरो त्याग्छ, त्यागिसकेपछि उहाँ योगी बन्छ।
थर्ड को
योगी भने साधना गरेरै हिँड्ने।
साधना
अनि त्यो जुन तपाईँको त्यो भेद गरेको जुन तपाईँको तान्त्रिक सिकेर मान्छेलाई पाप गरेकोले उहाँलाई कुष्ठरोग पनि हुन्छ।
ए उहाँ आफैले पनि
अनि तपाईँको त्यो कुष्ठरोग निको पार्नलाई के गर्नु भन्दाखेरि त्यो योगी तान्त्रिक साधनै गर्नुपर्छ भनेर गुरुसँग सँगै गएर नेपालको ठाउँहरू सबै ठाउँमा क्या, विशेष गरी यो हेलम्बु, यो गोसाइँकुण्ड भयो होइन, अब यतापट्टि तपाईँको मनास्लु चुम भ्यालीपट्टि उहाँको अझै पनि छ कि ठुल्ठुलो त्यो गुफाहरू, त्यस्तो त्यस्तो ठाउँमा गएर तपस्या गर्छ।
पैसा आयो।
अनि त्यो मध्ये यहाँ गोसाइँकुण्डमा पनि उहाँ आउनु भएर तपस्या गर्नुभएको।
ए यहाँ गोसाइँकुण्डमा चाहिँ हाम्रो 15औँ शताब्दीमा
15औँ शताब्दीमा त्यो मिलारेपाले
पानी परेको थियो र
मिलारेपा
ठ्याक्कै गोसाइँकुण्डको जुन गोसाइँकुण्ड तपाईँको राइटपट्टिको त्यो डाँडापट्टि एउटा सानो गुफा छ, त्यहाँ छ नि त्यो गुफामा गएर उहाँ तपस्या गर्नुभएको थियो।
त्यहाँ गुफा पनि छ। ला छुटिहाल्यो नि
पछि एउटा गोठालोले देख्नुभयो उहाँलाई त्यसरी तपस्या गरेर, कुष्ठरोगी मान्छे तपस्या गरेर देखेपछि त्यो गोठालोले उठाएर ल्याएर तल कुण्डमा तपाईँको कुण्डमा त्यो नुहाइदिएपछि त्यो जल पवित्र हो नि त तपाईँको।
नुहाइदिएर
अनि त्यसपछि उहाँ पवित्र भएर त्यहाँ जानुभएको तपाईँको
पवित्र हो नि त। ए ल त्यो हिसाबले बुद्धिज्मको हिसाबले पनि पवित्र ठाउँ भयो
ठाउँ हो तपाईँको।
मिलारेपा जानुभएको ठाउँ।
उहाँ अरू अरू ठाउँ पनि जानुभयो कि यहीँ मात्रै?
तपाईँको मिलारेपाको त मेन कुरो यता के अरे ठ्याक्कै यो हेलम्बुमा छ एउटा ठुलो
मिलारेपा टिबेटनहरूले पनि मान्छ।
टिबेटन मानिहाल्छ
मिलारेपा है।
टिबेटनले थाहा हुन्छ। अझ उहाँको बारे एउटा कुरो के छ भने तपाईँको तान्त्रिक विद्या सिद्धिसकेपछि उहाँको चाहिँ तपाईँको उड्न सक्ने पावर थियो क्या।
उड्ने,
अहिलेसम्ममा तपाईँको कैलाश चढेको भने उहाँको
कैलाश पर्वत चाइना
माउन्ट कैलाश चाहिँ उहाँले यो मिलारेपाले मात्रै चढेको भन्ने छ कि कसैले चढ्न नि पाएन, चढ्न नि पाउँदैन, सक्दैन सक्दैन त्यस्तो छ।
अहिलेसम्म कोही पनि चढ्न सक्दैन, सक्दैन सक्दैन।
उहाँ चाहिँ जुन तान्त्रिक हिसाबले चाहिँ चढ्नु भएको थियो, योगी हिसाबले भन्ने कुरो छ।
ल तपाईँसँग भेट्न साह्रै खुसी लाग्यो, मलाई नयाँ नयाँ कुरा सिक्नु पाएँ। अब म अरू पनि रिसर्च गर्छु मिलारेपाको बारेमा। त्यो आफू जति
मिलारेपा त तपाईँले गर्नै पर्छ।
अब केटाले भन्दैन कुन ठाउँ भन न भयो, तालको नाम भन,
ठ्याक्कै तपाईँको ताल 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 ताल
ए मांड्या, कुछ रापचिक लगा।
कुण्डको नाम।
कुण्ड छैन अहिले। उहाँ सागर कुण्ड थाहा छैन मलाई, ताल थाहा छैन।
के कुण्ड बनाउनुलाई होइन?
सागर कुण्ड त दामी छ।
कुन ठाउँ रे?
सागर कुण्ड
कुन ठाउँ रे?
जस 108वटा कुण्डहरूमध्ये 107वटा चाहिँ रसुवामा, एउटा चाहिँ नुवाकोटमा, नुवाकोटमा चाहिँ
दुप्चेश्वर जाने बाटोमा पर्छ। 108 कुण्डको लास्ट सागर होइन, एउटा सागर कुण्ड नुवाकोट भयो होइन, 3वटा सिन्धुपाल्चोक भयो।
नुवाकोट भयो। सिन्धुपाल्चोकमा पनि छ।
पाँच पोखरीको सिन्धुपाल्चोक
अनि त अनि चन्द्र कुण्ड
ए पाँच पोखरी, पाँच पोखरी
होइन, सूर्यकुण्डदेखि उता त सिन्धुपाल्चोक जिल्ला पऱ्यो नि त।
कहाँ हुनु?
होइन होला, सूर्यकुण्ड त यहीँ हो, रसुवामै पर्छ।
सूर्यकुण्ड त यहीँ तपाईँको रसुवा पर्छ, त्यहाँको पानी झर्ने चाहिँ
होइन, त्योभन्दा अलिकति उता चाहिँ सिमाना छ नि त सिन्धुपाल्चोकको।
यस्तो तपाईँको हजुरले ऊ भएन के अरे सूर्यकुण्ड के अरे पर्ने चाहिँ यता रसुवामै हो, त्यसको पानी झर्ने चाहिँ हाम्रो दुप्चेश्वरमा होइन। त्यहाँको पानी गएर शिखर बेसीमा उमारेको धान चाहिँ विश्वकै सबभन्दा टेस्टी धान भन्छ क्या, सूर्यकुण्डको पानीबाट गएको।
मार्सी चामल, मार्सी
कुन ठाउँमा पाउँछ त्यो धान?
त्यही शिखर बेसी
शिखर बेसीको धान मिठो हुन्छ?
शिखर मार्सी चामल त भन्नु
सबसे टप चामल चाहिँ त्यहाँको हो।
ओ ल, यो त थाहा नै छैन।
त्यो सूर्यकुण्डको पानी त्यहाँ गएर त्यहाँ उमार्छ कि धान
शिखर बेसी नै भन्छ त्यसलाई,
ए शिखर बेसी नै भन्छ।
शिखर बेसी नै हो।
शिखर बेसी नै भन्छ क्या चामल। के मार्सी भनेको?
त्यो जेसुकै भए
अब आउँदाखेरि मलाई थाहा भएन, 1 किलो भए पनि शिखर बेसीको चाहिँ चामल चाहियो मलाई। है सुजस, शिखर बेसीको 1 किलो भए पनि चामल चाहियो।
अरे व्यक्तिगत
शिखर बेसीको मान्छेले पाउँदैन उस्तो पऱ्यो। ओइ चम्चा ल्यान, ओइ चम्चा ल्यान।
किन पाउँदैन त्यो? ल उहाँले बाबाले पनि खाइसक्नु भयो।
सागर कुण्ड चाहिँ जीवनमा एक खेप जानै पर्छ, त्यहाँ स्नान गर्नै पर्छ, हेर्नै त्यति राम्रो रहेछ
हिँड्नुपर्छै पर्दैन सागर कुण्ड जानलाई?
कुण्ड त नहिँडे पुग्दै पुग्दैन,
सागर कुण्ड वरिपरि।
सागर कुण्ड धेरै नै टाढो छ, एक दिनमा पुग्छ?
धेरै टाढो नदिन, यो मलाई पोल्यो भने अनि
पुगिहाल्छ नि।
एक दिनमै पुग्छ?
जाने कहाँबाट भन्ने कुरो हो।
हेन यो बन्द भयो।
कम त गाह्रो हुन्छ। त्यसलाई तल गर अनि अन गर।
ल धन्यवाद। हाले
केटाहरू सिक्दैछ है।
आएर
अन भनेर लेखिरहेको छ त घुमाउने ठाउँमा।
घुमाउनु ठाउँ गर्दा नि भएन।
पहिला त्यसलाई तल गर अनि
तपाईँ आफै गर्नु, म सक्दिनँ। यो यसै नै हल्लिएर लड्ला जस्तो भएर
पहिला यो लक गर्नुपर्छ अनि यो अन यी पिटिक्क गर्नु पर्यो नि त।
मैले गरेको अनि त्यो नि गरेँ सिधै लास्टमा हो। मैले यहाँसम्म मात्र गरेँ कि।
सानो बनाउने त्यही हो, तर धेरै सानो भने बन्द हुन्छ।
ओइ सानो बना, सानो बना, सानो बना, ओइ सानो बना, ओइ सानो बना, सानो बना, सानो बना।
दुईजना मान्छे।
फेरि सानो भयो।
छोड्दैन
ल सागर कुण्ड म रिसर्च गर्छु अब सागर कुण्डको बारेमा। अनि यो 107वटा कुण्ड त सकिँदैन होला है लाइफमा।
त्यो यहीँको लोकल लियो भने चाहिँ पत्ता लगाउन सकिन्छ अरे।
107, 107 पत्ता चाइनामा पनि छ।
यही कुण्ड हाम्रै कुण्ड हो, दुई तिनवटा चाइनाको सिमानामा पर्छ,
छोड छोड, त्यतिको भएको छ, ठिक्क भएको छ। समात्न लाग्यो।
ए अनि जानै दिँदैन होला चाइनामा त, छिर्नै दिँदैन त नि।
तर धेरै ठुलो होइन, सानो सानो छ, 5वटै 6वटा।
तपाईँ सागर कुण्ड जानुभयो होइन? कुन ठाउँबाट जाने?
यो के अरे भैरव कुण्ड र सरस्वती कुण्डको बिचको बाटो छ नि, तुरुरु देखेको, यस्तो
अँ हो,
तपाईँले चाहिँ कहाँ देखाउनु?
राम्रो बाटो बनाएको छ त्यहाँको जनताले। यो त यहाँ त यो रसुवाको जनताले त केही बनाएको छैन।
जाने चाहिँ कताबाट जानुपर्ने?
त्यहीँबाट जाने हो, आम्ला कुण्ड, राजारानी कुण्ड।
यो त यहीँबाट जाने होला।
मैले लो झोल हाल्दैछु यार, एउटा चौचो हाल्ने के
यार्सा गाउँबाट होला सायद। जुन त्यो बाटो चाहिँ यार्सा भन्ने गाउँ पुग्छ, यसको ठ्याक्कै त्यो पछाडि।
आम्मो, त्यो बाटो त छ त्यहाँ। ए जस नुवाकोटमा पर्छ।
हजुर
थुप्रो हिँड्नुपर्छ त्यसो भने त मैले थाहा पाइसकेँ।
हिँड्नु त पर्छ।
यार्सा त म गइसकेँ नि।
थुप्रो हिँड्नुपर्छ होला, म त सक्दैन होला।
यार्सा कहिले जानुभयो?
यार्सा गइसक्यो, पार्च्याङ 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 के अरे पार्च्याङ रे, पार्च्याङबाट माथि यार्सा त हो नि।
नर्ज्याङ,
नर्चाङ पनि जानुपर्छ नि,
नर्ज्याङ कि लाज्याङ हो
ल ल सब हालिदिन्छु।
नर्चाङ नर्चाङ
मिठो भएन भने मलाई केही भन्न पाइँदैन है।
अघि के हामीले गणेशजीको मुख देखेको के रे भाइ?
हजुर
नवीन दाईको किचनमा के बाँकी रहेछ?
चौचो पाकिरहेछ।
गणेशजीको त्यो नाकमुख सबै प्रष्ट
कस्तो हुन्छ त आज?
त्यो उसमा भैरव कुण्डको मुनि।
हाम्रो सानोले नि रेड पान्डा देखेँ, रेड पान्डा देखेँ भनौँ, छक्क पऱ्यो के भन्नु, अहिले यतै हुँदै थियो के भनेर भन्नु भनेको कि के रहेछ भने एकछिनपट्टि फुत्त कुद्यो भरे त मुसा रहेछ।
मुसा हो।
मुसा त्यो रातो रातो अलिअलि कान, हे भगवान् छोरी भनेर
होइन होइन, ठुलो हुन्छ रेड पान्डा त।
मुसा पनि ठुलो हुन्छ हिमालयमा, यत्रो हुन्छ तपाईँको।
बच्चा त्यही त सानो थियो कि अनि बच्चा होला भनेर, ए मैले सानो यो मुसा होइन पान्डाको बच्चा होला क्या मामा झलक्क देखेँ अनि रेड पान्डाको बच्चा होला सोचेको, बेइज्जत भयो।
रेड पान्डा त कत्रो ठुलो हुन्छ नि। अब त्यो
रेड
अब पाकेको
रेड पान्डाको चाहिँ त्यो दशरथ दाईहरूले खिचेको चाहिँ यस्तो दामी खिचेको।
पान्डा त्यस्तो रेड पान्डा त तपाईँको देख्नै देख्दैन आजभोलि, एकदमै लजाउने जनावर हो
यता भाँडा
रियर हो, रियर।
तपाईँको। त्यो यस्तो ट्रायलमा आउँदै आउँदैन
मैले भिडियोमा चाहिँ देखेको छु, त्यो वाइल्ड लाइफ फोटोग्राफरहरूले चाहिँ खिचेको हुन्छ, यस्तो दामी हुन्छ है, कति त्यो
ठुलो हुन्छ नि यत्रो कहाँ त्यस्तो।
त्यो त तपाईँको एकदमै।
जुम गरेर खिचेको हुन्छ क्या त्यो। यो डाँफे यही त हो नि, मैले डाँफे देखेको तर जुम गर्न नमिलेर त्यो।
तपाईँले
ए मैले हालेको नि त हजुरको फोन लिएर।
डाँफे पनि यस्तो हुन्छ, फेरि भाले र पोथी हुन्छ। यो भाले हो, यही हो भाले,
भाले देखे, भाले स्योर भएको
मेरो इन्स्टामा हालेको।
यही हो भाले तपाईँको।
पोथी खैरो खैरो खालको
पोथी चाहिँ त्यति रिकगनाइज नै हुँदैन, त्यो चिन्दैन, त्यस्तै त्यो खैरो खैरो टाइपको
पोथी चाहिँ चिन्दैन ल, उहाँले नै खिच्नु भएको रहेछ।
ढुकुर जस्तै हुन्छ लगभग, अलिक ठुलो साइजको
हामीले चाहिँ भाले देखेँ है, स्योर भएको है, लक्कीली क्या आज।
भाले।
चौक चन्दनबारी।
तर अब टाढाबाट भएर हो, तर लाली गुराँसहरू चाहिँ योपालि त्यो छैन नि, न त रातै हुन्थ्यो है।
छैन कहाँ तपाईँको
अलिअलि त खिचेको छ मैले,
सिजन सक्यो भने त लाली गुराँस भनेको त मार्च र अप्रिल हो।
तर जङ्गलै रातो हुने गरी चाहिँ देख्न पाएन क्या।
अनि
ल भेना त्यो काट्नु अनि यहाँ
अब हाल्ने काम चाहिँ गर्नु।
अब हाल नि त हाल।
लाउनु म त।
होटलमा आएर आफै पकाएर खाने चाहिँ यही केटो है।
हामी पनि खाइरहेको छौँ। हामीलाई पनि सेयर गरिदिएको thank you.
यहाँ छ दुईजना बिचरा, एकजना मात्रै। यस्तो कसले गर्छ यार, यो त खतरा भ्लग हुने भयो योपालि त। यसमा चाहिँ त्यो टुपिएमको पिरो मसला हालेको होइन, अलिअलि पिरो सेन्ट मात्रै आएको छ है, सेन्ट मात्रै आएको छ है पिरोको, गन्ध मात्रै, खासै पिरो छैन। बल्ल अलिकति पेटलाई राहत हुने भयो। गुलियो खाना खाना दिक्क भइसक्यो नि। मुकबाङ है यो चाहिँ,
भिडियो बन्ने भयो अथवा भ्लग बन्ने।
खाएकै भिडियो धेरै हुने भयो। खाएपछि मात्रै भेटौँला।